भिडियो रहेछ किन भिडियो रहेछ किन भिडियो।
ए नभन्दै उड्यो।
माथि तल गयो।
कतिवटा कुखुरा थियो तपाईँको?
मेरो तिनवटा थियो।
तिनवटा थियो
ठुल्ठुलो थियो नि तिनवटा पोठीहरू।
है।
अब अलिकति जुठो परेर मात्रै रोकिएर बसेको। हिजो फेरि ऊ भइगयो, शिवरात्रि परेको, आज औँसी भइगयो।
त्यो निकालिदिनु।
त्यही हो। दाना छै छैन? छैन। यसलाई भातै खुवाएको हो के सर?
दर्शकवृन्द, पोखराका दुईवटा कुखुरा फार्ममा बर्ड फ्लू देखिएको छ। पोखरा महानगरपालिका वडा नम्बर 15 निवासी खुसीमान गुरुङ र त्यसैगरी वडा नम्बर 17 का खेमबहादुर छेत्रीले सञ्चालन गरेको यो कुखुरा फार्ममा बर्ड फ्लू देखिएको हो। दर्शक महानुभाव, आजको कार्यक्रम हामी तपाईँहरूलाई बर्ड फ्लू लागिसकेपछि कसरी यस स्थानबाट यो रोगको लागि समाधानको उपायहरू अपनाइन्छ भनेर केही सन्देशमूलक भिडियो तपाईँहरूमाझ प्रस्तुत गर्ने प्रयास गरिरहेका छौँ। दर्शक महानुभाव, पोखरामा बर्ड फ्लूका सङ्क्रमणहरू फेला पर्न साथ यति बेला तपाईँहरू देख्न सक्नुहुन्छ, दृश्यमा पनि हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। यति बेला सरकारी निकायबाट खटिनुभएका टोलीहरूले 300 मिटर वरपर रहेका कुखुराहरू नष्ट गर्ने कार्य भइरहेको छ। दर्शक महानुभाव, वडा नम्बर 15 र 17मा गरी विभिन्न घरमा पालिएका कुखुराहरू पनि नष्ट गरिएको छ भन्ने थप विवरण आउने क्रममा नै रहेको छ। त्यसै गरी घरमा पालेको कुखुराहरू दैनिक मर्न थालिसकेपछि कुखुराको परीक्षण गरिएको थियो भने परीक्षण गर्दाखेरि बर्ड फ्लू पुष्टि भएको छ। आफ्नो फार्ममा रहेका कुखुरा धमाधम मर्न थालेपछि पोखरा 15 का खुसीमान गुरुङले परीक्षण गराएका थिए। उनले फागुन 6 गते परीक्षणका लागि जिल्ला प्रयोगशाला पठाइएको थियो र त्यसैगरी पोखरामा आरडिटी परीक्षणमा पोजिटिभ देखिएपछि थप परीक्षणका लागि काठमाडौँमा पठाइएको हो र त्यसैगरी काठमाडौँमा पठाइसकेपछि फागुनको 15 गते सङ्क्रमण पुष्टि भएको हो। दर्शक महानुभाव, खुसीमानसँगै पोखरा 17 का खेमबहादुर छेत्रीको कुखुरा पनि परीक्षणका लागि पठाइएको थियो। त्यसैगरी उनको यो फार्ममा रहेको कुखुरामा पनि बर्ड फ्लू लागेको र बर्ड फ्लू पुष्टि भएपछि यति बेला तपाईँहरू देख्न सक्नुहुन्छ, रोगबाट बचाउनका लागि वरिपरि रहेका घरमा पालिएका कुखुराहरू पनि नष्ट गर्ने कार्य भइरहेको छ। यस क्षेत्रमा बर्ड फ्लू देखिसकेपछि जिल्ला बर्ड फ्लू रोग नियन्त्रण समितिको बैठक बसेको छ र यस क्षेत्रलाई सङ्क्रमित क्षेत्र घोषणा गरिसकिएको छ भने त्यसैगरी यस क्षेत्रलाई सङ्क्रमित क्षेत्र घोषणा गरिएको छ भने यस क्षेत्रमा पन्छीजन्य कारोबारमा बन्देज पनि लगाइएको भनेर सूचना अधिकारी डाक्टर ग्रीष्म न्यौपानेले जानकारी दिएका छन्। त्यसैगरी नेपाल सरकारको मन्त्री स्तरको निर्णयबाट ती दुई ठाउँलाई प्रभावित क्षेत्र घोषित गर्ने भनेर न्यौपानेले जानकारी दिएका छन् भने यो सँगै बुधबारदेखि 27 गतेसम्म जोखिम क्षेत्रमा पन्छी र पन्छीजन्य पदार्थको ओसार पसारमा रोक लगाइएको छ। अर्थात् यस क्षेत्रमा कुनै पनि कुखुराहरू लगायत अन्य चिजहरू पशु पन्छीहरू ओसार पोसार गर्न निषेध गरिएको हो। दर्शक महानुभाव, अव्यवस्थित पालन र कारोबारका कारण यस क्षेत्रमा सधैँ बर्ड फ्लूको उच्च जोखिम रहेको पनि जानकारी प्राप्त भएको छ।
तल गयो एउटा। कड़कनाथ पनि रहेछ नि।
दर्शक महानुभाव, पोखरा महानगरपालिका वडा नम्बर 15 मा हामी यो बर्ड फ्लू भइसक्यो भनिसकेपछि यो स्थानमा आइपुगेका छौँ, जुन घरमा रहेका कुखुरालाई बर्ड फ्लू देखिएको थियो। त्यो चाहिँ यो घरभित्र रहेको थियो र 15 को यहाँभित्र।
कतिवटा मारेको भनेर जोगेको हामीले खेतीको त भन्नु।
ए आउँछ आउँछ, यहाँ आउनुभएको छैन?
त्यो मोटो मोटो छ।
हजुर, पर्खिन है एकछिन, सास फेर्नु। ए, म त कहिले नगर घर के लास्टै झ्याउ। कता थियो हौ डोर?
यता यता पनि यता पुलीतिर
हाम्रो क्लास यहाँनिर बस्यो कि।
भित्रको
के सबै
उल्टा झिक्दै हाल्दै गऱ्यो भने निस्केर भाग्छ कि।
ल जाम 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 ग्रुपै जाम न चारजना माथि। माथि छ र अझै? होइन, कुखुरा छैन, यो सुस मात्रै हो के, कुखुरा त माथि लानु पर्यो नि, हामीले कहाँ फाल्ने हो?
अनि।
मान्छेलाई भोलि लगेर लिभर मात्रै गर्ने हो।
रोग आफ्नै घर लुगा।
आफ्नै घर उगा छ नि के गर्ने?
कसका रेग्मी सर सोध्नु पऱ्यो नि त्यसो भए त।
त्यहाँका
यस्तो जागिर त राम्रो हो नि। सरकारको त अब त्यो हालत छ भने हामीलाई के पैसा देला के?
दिन्छ क्या दिन्छ। चुना मजाले फाल्यो भाइ। भाइ चुना फालियो, चुना सटक्क फालिदिनु है। एक कुखुरा फेरि यो हालिदिन्छु।
छ नि।
एउटा यहाँ त एउटा यहाँ छ।
मार्छ त्यसै। चाबी भन सर, चाबी भन कि चाबी नै भएन।
जानु त्यो टाढा छ।
कोही पनि छैन मान्छे।
औषधि पनि हाल्ने।
बोरा दिनु पर्यो, बोरा।
ऊ त्यहीँ छ।
यस्तो बोरा ल्याउनु क्या हाम्रै बोरा। त्यो बोरा दिनु त।
आफ्नै बोरा लिएर आउनु अरे।